आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, देशको अर्थतन्त्र अहिले शिथिल देखिएको छ। सरकारको विकास खर्च आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 1 खर्ब पनि पुग्न सकेको छैन। बजार शिथिल देखिन्छ। बजारमा माग नबढ्दा उद्योगहरू आधा क्षमतामा चलेका छन्, व्यवसायहरू मर्कामा परेको बताइरहेका छन् र ब्याङ्कको ब्याजदर घटेर तरलता पर्याप्त भए तापनि बजारमा कर्जाको माग हुन सकेको छैन। अर्थतन्त्रका चुनौतीहरू यथावत देखिएका छन्। सरकारले बाह्य क्षेत्रमा सुधार भएको र अर्थतन्त्र सुधार उन्मुख भएको भनिरहे तापनि त्यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा, बजारमा देखिएको छैन। यस्तो अवस्थामा आजको हाम्रो बिजनेस फोरममा हामी देशको अहिलेको अर्थतन्त्रको अवस्था, तरलता पर्याप्त भए तापनि कर्जा बढ्न नसक्नुको कारण, उद्योग लगानीको अवस्था, अहिलेको समस्या समाधान गर्न चाल्नुपर्ने कदम लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी र नेपालका उद्योगी व्यवसायहरूको सबैभन्दा पुरानो छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्सको 3 वर्षीय अध्यक्षको कार्यकाल भर्खरै समाप्त गर्नुभएका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। मल्ल सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब कुराकानी सुरु गरौँ मल्ल सर। अब भर्खरै तपाईँ निवर्तमान हुनुभएको छ नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष, तपाईँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भएर पनि काम गर्नुभयो।
हजुर हजुर हो।
कसरी आफ्नो यो कार्यकाल, चेम्बरको कार्यकाललाई कसरी समीक्षा गर्न रुचाउनुहुन्छ मल्ल सर?
मैले नेपाल चेम्बर अफ कमर्समा 2062 साल चैत्रमा चाहिँ कार्य समितिको सदस्य भएर चाहिँ प्रवेश गरेँ।
हजुर
अर्को टेनरमा कोषाध्यक्ष र फेरि अर्को टेनरमा द्वितीय उपाध्यक्ष र अर्को टेनरमा वरिष्ठ उपाध्यक्ष हुँदै मैले अध्यक्षता ग्रहण गर्ने जुन अवसर पाएँ र मेरो जुन एउटा चेम्बरको अभियानमा मोटामोटी 18 वर्ष भएछ र चाहिँ मैले समग्र रूपमा नेपाल चेम्बर अफ कमर्स चाहिँ एउटा पुरानो छाता सङ्गठन 2007 सालमा स्थापना भएको सङ्गठन हो र चाहिँ हाम्रो सङ्गठनले देशको अर्थतन्त्रलाई सबल र सुदृढ बनाउन साथसाथै आर्थिक नीतिका कुराहरूमा स्थायित्व हुनुपर्दछ र उद्यमी व्यवसायलाई पनि एउटा सहजीकरण सरलीकरण गर्ने र चाहिँ आम उपभोक्तालाई पनि एउटा चाहिँ सस्तो सुलभ रूपमा सेवा प्रदान गरिनुपर्दछ भन्ने कुरामा म संलग्न थिएँ।
हजुर हजुर हजुर
मेरो संस्थाको उद्देश्य पनि यही हो।
हजुर
यो अभियानमा कतिपय कुराहरू हामीले चाहिँ सफल भएका छौँ, गरेका पनि छन्, सरकारले सुनवाई गरेका पनि छन्। एकाधवटा कुरा गर्नै पर्ने कुराहरू पनि अहिले सरकारको एउटा ढिलो डिसिजन गर्ने एउटा पुरानै चाहिँ रोग छ। त्यसलाई चाहिँ अझ पनि हामीले सबल र सुदृढ बनाएर गयो भने हाम्रो मुलुकको अर्थतन्त्र जुन अहिले नकारात्मक बनेको छ, सुस्त गतिमा चलेको छ, त्यसलाई चाहिँ सकारात्मक र गतिशील दिन सकिन्छ। र चाहिँ यो 2081 साल नयाँ वर्ष आज 9 गते भयो होइन, सम्पूर्णमा म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र साथै अब यो मुलुकलाई एउटा नवीनतम सोचबाट चाहिँ अगाडि बढाइनु पर्दछ भन्ने कुरा पनि राख्न चाहन्छु।
हजुर भर्खर भर्खर सुरु भयो। हजुर, कस्तो चेम्बर अफ कमर्स हुन त यहाँले उल्लेख गर्नुभयो केही मात्रामा चेम्बर अफ कमर्सले उठाएका मागहरू, आवाजहरूलाई सरकारले बेला बेलामा सम्बोधन पनि गरिरहेको छ, केही गर्न बाँकी पनि छ र सरकारको ढिलो निर्णय गर्ने जुन प्रवृत्ति देखिन्छ त्यसबाट पनि चेम्बरका मागहरू बेला बेलामा सम्बोधन नहुने गरेको देखिन्छ भन्नुहुन्छ।
हजुर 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 हजुर।
सरकारले चेम्बरलाई कुन दृष्टिकोणले हेरेको पाउनुहुन्छ मल्ल सर?
पक्कै पनि एउटा सरकारले आर्थिक क्षेत्रमा नेपाल चेम्बर अफ कमर्सलाई एउटा सल्लाहकारको रूपमा लिएको अवस्था छ र चाहिँ हामीले दिने सल्लाह, राय, सुझाव जुन छ समयमै कार्यान्वयन नगर्ने, सरकारमा पनि पटक पटक नेतृत्व परिवर्तन भइराख्ने गर्दाखेरि हाम्रो अर्थतन्त्रले चाहिँ अलिकति गतिशील लिन नसकेको अवस्था छ।
हजुर हजुर
चाहिँ म चाहिँ एउटा के कुरा थप राख्न चाहन्छु भने सरकारमा चाहिँ एउटा नेतृत्व परिवर्तन भए तापनि एउटा मुलुकको हितको लागि हुने होइन, समृद्ध नेपाललाई बनाउनुको लागि हुने कुराहरूमा चाहिँ यो आर्थिक नीति जुन छ नि त्यसलाई चाहिँ परिवर्तन गरिनुहुन्न र चाहिँ नेतृत्व साथसाथै नीतिमा पनि फेरबदल गर्दाखेरि हामीले दुःख पाइरहेछौँ।
हजुर
यो कुरा चाहिँ नगरिकन जुनसुकै सरकार होस्, जुनसुकै पार्टीको होस्, उहाँहरूको चाहिँ डेमोक्रेटिक प्र्याक्टिस पार्टीको अलि भिन्न होला होइन, जनता समक्ष जाने, तर चाहिँ आर्थिक एजेन्डामा चाहिँ सम्पूर्ण एउटा चाहिँ नेताजीहरूको एउटै धारणा बन्नुपर्छ, जसले गर्दाखेरि नेताजीहरू पनि खुसी हुने, उद्योग व्यवसाय पनि सफल हुने, जनता पनि खुसी हुने। यस्तो कुरामा चाहिँ एउटा सरकारले एउटा प्याकेजै बनाएर एउटा सम्मेलन गरेर 3-3 महिनामा एउटा सम्पूर्ण दल भेला गराएर हामी एउटा छाता सङ्गठनहरूलाई पनि राखेर यो मुलुकलाई कसरी गतिशील र समृद्ध बनाउनु छ भन्ने कुरामा सहकार्य गर्नैपर्छ।
हजुर
र चाहिँ हामी कहाँ जुन किसिमको एउटा प्राकृतिक स्रोत साधनले भरिपूर छ हाम्रो मुलुक, हामीले चाहिँ एउटा त्यो साधनलाई समयमा हामीले उत्पादन र उपभोग गर्ने र चाहिँ निर्यात पनि गर्ने जुन एउटा विधि छ त्यो विधिमा चाहिँ रोकावट भइरहेछ, ऐन नियममा ढिलासुस्ती, ऐन नियम पारित नभएको अवस्था छ। यस्तो कुराहरू पनि एउटा चाहिँ त्यत्तिकै एउटा खेर जाने कुराहरूलाई पनि हामीले एउटा उत्पादनशीलमा छिटोभन्दा छिटो परिवर्तन गर्नुपर्छ। यसमा थुप्रै कुराहरू छन्। यो प्राकृतिक स्रोत साधनलाई चाहिँ प्रबन्धन गर्ने नीति जुनसुकै सरकारले नेतृत्व लिए पनि छिटोभन्दा छिटो गर्नु पर्यो। यो जुन सुस्त बनेको हाम्रो अर्थतन्त्रलाई उकास्नको लागि ढिला गर्नु भएन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर। जस्तो अब समाज, नेपाली समाजले चेम्बर अफ कमर्स व्यवसायहरूलाई कसरी हेरेको पाउनुहुन्छ मल्ल सर?
हजुर हजुर।
अब अलिकति सरसरी हेर्दा नेपाली समाजले को सोचमा पनि परिवर्तन गरेको, परिवर्तन आउन थालेको देखिन्छ। जस्तो पहिला व्यवसाय भने अलि ठगहरू हुन्, यिनीहरू भर्सक ठग्ने लाग्छन्। यो मनोवृत्ति अलिकति अहिले पछिल्लो समयमा केही वर्षदेखि क्रमशः हट्दै गएको पाउनुहुन्छ कि के हुन्छ? जस्तो रोजगारी सृजना गर्ने क्षेत्र हो, आपूर्ति व्यवस्था सहज गर्ने क्षेत्र हो, उद्योग लगानीको क्षेत्र हो, उत्पादन बढाउने क्षेत्र हो भन्ने तर्फ नेपाली समाज अलि अलि सकारात्मक देखिन थालेको देखिन्छ कि कस्तो हो?
यस्तो हजुर
चेम्बरको कस्तो अनुभव छ मलाई सर?
होइन, निश्चय पनि अब यो निजी क्षेत्रको जिडिपीमा झन्डै झन्डै 80% जति कन्ट्रिब्युसन छ होइन, र सम्पूर्ण जिडिपीमा निजी क्षेत्रको भन्दाखेरि सरकार भनेको एउटा मुलुकको अभिभावकत्व ग्रहण गर्ने र चाहिँ निजी क्षेत्रलाई जनताहरूलाई चाहिँ काम गर्ने अवसर चाहिँ सरकारले खुला रूपमा दिनुपर्छ।
हजुर, कृषि समेत जोड्यो भने होइन? हजुर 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 हो हो हो
कतिपय कुरामा चाहिँ अलिकति कसिलो नीति हुँदाखेरि हामीले फड्को मारिन नसकेको अवस्थाहरू छ। यो सरकारी रेगुलेटरहरूबाट जुन किसिमको एउटा नयाँ नयाँ नियमहरू ल्याइरहेको हुन्छ, बिचमा घुसाइरहेको हुन्छ, त्यसले गर्दाखेरि हाम्रो उद्यमशीलतामा अलिक कमी आएको छ होइन।
हजुर हजुर
र चाहिँ यो तपाईँले जुन किसिम भन्यो नि यो व्यवसायहरू ठगी, यो कुरा चाहिँ कुनै पनि हालतमा हुन सक्दैन, गर्दैन होइन।
हजुर हजुर
यो उद्यमी व्यवसायहरूको कारणले यो मुलुक चलायमान बनेको छ र चाहिँ मुलुकमा 1-8% चाहिँ धमिलोमा माछा मार्ने प्रवृत्ति व्यावसायिक क्षेत्रमा पनि छ, सरकारी क्षेत्रमा पनि छ।
हजुर हजुर
त्यस्ताहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर हामीले कठाघरमा उभ्याउनुपर्छ होइन। कुनै पनि व्यवसाय होस् या जो होस्, एउटा कानुनभन्दा माथि त हुँदैन, ल एन्ड अर्डर चाहिँ मेन्टेन हुनु पर्यो।
हुँदैन हुँदैन। हजुर
र चाहिँ एउटा सरकारले पनि एउटा उद्योगी व्यवसायी जनतालाई एउटा दिने एउटा सेवा हुन्छ नि, यो सेवा चाहिँ धेरै ढिला सुस्ती भयो कि त्यसलाई चाहिँ एउटा सरकारी सेवा चाहिँ म चाहिँ पटक पटक चेम्बर फोरमबाट मैले भन्ने गरेको छु, एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर सेवा प्रदान गर्नुपर्छ।
हो त्यो
जुन किसिमको ढिला सुस्तीले हाम्रो अर्थतन्त्र ढिलो रूपमा नबढेकै होइन, ढिलो रूपमा बढिरहेछ। अहिले चाहिँ अलिकति यो वर्ष चाहिँ 1-2-3 वर्ष चाहिँ अलिक कठिन अवस्थामा हामी छौँ होइन।
हजुर
यसलाई फड्को मार्नको लागि केही न केही गर्नु पर्यो।
हो
हिजो अस्ति जसरी बजेट निर्माण गर्यो, चाहिँ बजेट पनि वितरणमुखी कन्टिका जस्तो छर्ने विकास बजेटहरू छ नि, त्यस्तो हुनु भएन।
हो
निर्माणमुखी, गतिशील हुने, उत्पादनशील त्यस्तो किसिमको बजेट ल्याउनु पऱ्यो कि हामी 10वटा गर्ने ठाउँमा 3टा गरौँ, 4टा गरौँ होइन, त्यो सकेपछि अर्कोमा जाउँ, भयभरको छर्ने, निकासा नदिने, सरकारले चाहिँ उधारोमा लिने चाहिँ भुक्तानी नदिने। अब हाम्रो व्यवसाय पनि उधारो कारोबारमा छ, अनि त्यही कारण चाहिँ कसैले पनि सफलता पाउन सकेको अवस्था छैन होइन।
हो
जसले चाहे जस्तो सफलतै नभएको त होइन, तर यो मुलुकलाई सफल बनाउनुको लागि नयाँ नयाँ नीति, नवीनतम नीति छिमेकी मुलुक जुन भारत अहिले फड्को मारिरहेछ विश्वमा होइन, विश्वको चौथो पाँचौँ धनी भइसकेको छ, उहाँले कसरी आर्थिक वृद्धि गरे त, त्यसको पनि अलिकति हामीले सिक्नु पर्यो, टाढा जानै परेन।
हजुर हजुर होइन। हजुर हो हो
चिनले पनि त्यस्तै प्रगति गरिरहेछ भन्दाखेरि उहाँहरूबाट पाठ सिकेर हाम्रो देशमा पनि यस्तो किसिमको नीति नियम लागू गर्ने र चाहिँ एउटा मुलुकलाई एउटा समृद्ध बनाउनलाई एउटा जुन किसिमको राष्ट्रिय सोच छ त्यसमा अलिकति सबैले पहिला मेरो राष्ट्र त्यसपछि म भन्ने कुरा मनमा राखेर अगाडि बढ्नुपर्छ। हामी कहाँ चाहिँ अहिले जेसुकै भए पनि हुन सक्ने कुरा चाहिँ भइरहेको छैन भने म पुनः दोहोऱ्याउन चाहन्छु। र चाहिँ धेरै कुरा हामीले चाहिँ बोल्नेमा एउटा, व्यवहारमा फिटोलो छ, यो नगरौँ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर हजुर। जस्तो अब मल्ल सर, एउटा नीति नियमहरू हुन त सरकारले कतिपय नियम बनाउँछु भन्छ, यो कार्यक्रम गर्छु भन्छ, बजेटमा घोषणा हुन्छ, ती कार्यक्रमहरू अधिकांश कार्यान्वयनमा नआएको गत आर्थिक वर्षको इतिहास पनि छ।
हजुर,
चालु आर्थिक वर्षमा पनि धेरै सरकारले गर्छु भनेका कामहरू गरेको छैन, नियमहरू बनाएको छैन, नीतिहरू बनाएको छैन, अरू गर्ने कामहरू हो त्यो ग्रामहरूदेखि लिएर अनेक कार्यक्रमहरू गर्न सकेको छैन। यसमा अब उद्योगी व्यवसायीहरू, यहाँहरूको एउटा गुनासो जहिले पनि उद्योगी व्यवसायीहरूलाई फेसिलिटेट, सहजकर्ताको भूमिका सरकारले खेल्नुभन्दा अलि निचर्ने, अलि नियन्त्रण गर्ने यो प्रवृत्ति देखियो भन्ने यहाँहरूको बराबर गुनासो पनि आइरहेको छ। त्यस्तो अझै कायम देखिन्छ मल्ल सर?
यसो छ, सरकारले नीतिगत कुरा नगरेको भए मुलुक नै चल्दैन होइन, र गरिरहेछ।
हजुर हजुर
हाम्रो आग्रह के छ भने कतिपय एक दुईवटा कुरा थप गर्दाखेरि मुलुकलाई हामीले गतिशील बनाउन सकिन्छ भन्ने चेम्बर अफ कमर्सको धारणा हो होइन।
हो।
तर के छ भन्दाखेरि हामीले यो देशमा जुनसुकै कार्य गर्दाखेरि पनि एउटा पञ्चवर्षीय योजना बनाएर अगाडि बढाउनु पर्दछ भन्ने पक्षमा म छु होइन। जस्तो अब 81 82मा आउँदैछ होइन, 16औं पञ्चवर्षीय योजना आउँदैछ होइन।
पञ्चवर्षीय योजना त छ, हजुर, आउँदैछ, अब सोह्रौँ योजना आउँदैछ। हजुर
त्यो 16औं पञ्चवर्षीय योजनाले एउटा योजना बनाउने होइन, 5 वर्षीय, र चाहिँ त्यो अन्तर्गत आर्थिक नीति हुने र चाहिँ आर्थिक नीतिले चाहिँ जुन निर्णय गर्छ त्यसलाई सहयोग गर्ने चाहिँ मौद्रिक नीति हुनुपर्ने चाहिँ यो नीति चाहिँ सरकारले पहिला अवलम्बन गर्नुपर्छ। हेर्नुहोस्, अब त्यतिकै योजना बनाइदिने 10% पनि कार्यान्वयन नहुने गरी त्यो पनि भएन होइन।
हजुर हो
अहिले चाहिँ यो मौका यही वर्ष नयाँ 81देखि सुरु हुनेछ। मैले अघि नै पनि भने, पुनः दोहोऱ्याउँछु, एउटा नवीनतम सोच बनाएर नयाँ ढङ्गले होइन, जुन हाम्रो पौराणिक राम्रा कुराहरू त्यसलाई ल्याउँ र अरू कुरा पनि थप गरेर चाहिँ एउटा बजेट निर्माणदेखि होइन, यो पञ्चवर्षीय योजनादेखि मौद्रिक नीतिदेखि जे जे चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउनको लागि हामीले गर्न सकिन्छ त्यो कुरा चाहिँ खुला रूपमा गरिदिनु पर्यो।
हजुर हो
र चाहिँ रेगुलेटरले अलिकति कसिलो नीति ल्याएर उद्योग व्यवसायलाई अलिकति चल्न नहुने किसिमबाट नीति नियम ल्याइदियो भनेदेखि पक्कै पनि हामीसँग जुन भएको व्यवसाय चाहिँ चल्ला, नयाँ नयाँ उत्पादन, नयाँ नयाँ उद्यमशीलताको लागि जुन अहिले तपाईँको अघि नै मैले कुरा आइसकेको छ होइन, अहिले ब्याङ्कमा पैसा थुप्रिरहेछ, कर्जा लिने छैन भन्दाखेरि यो नीति नियम फेरबदल हुने कारणले पनि मान्छेहरू अलिकति डराइरहेको अवस्था छ।
हजुर
र अर्को कुरा चाहिँ हाम्रो मुलुकमा डिमान्ड पनि घटिरहेछ, किन भन्दाखेरि दैनिक 4500 युवाहरू विदेश जान्छन्
घटिरहेछ, हो
होइन, त्यसमा 2100 चाहिँ नयाँ युवाहरू र बाँकी 2400 चाहिँ पुरानो आउने जाने फर्के 4500 युवाहरू दैनिक विदेश जान्छन्। गएपछि यहाँ चाहिँ डिमान्डै घटेर गएको अवस्था छ तपाईँको। त्यही कारण चाहिँ बजार पनि सुस्तमा गइरहेछ, उद्यमशीलमा पनि सुस्तता छाइरहेछ। यसलाई चाहिँ कसरी हामीले चाहिँ भनौँ न सबल बनाउने, आन्तरिक डिमान्ड कसरी वृद्धि गर्ने र स्वदेशमै स्वरोजगारी कसरी निर्माण गर्ने भन्ने कुरा सरकारको पहिलो नीति हुनुपर्छ। यसमा निजी क्षेत्र सहकार्य गर्न सदैव तयार छ भन्ने कुरा राख्न चाहन्छु।
हजुर। जस्तो एउटा अब अहिलेको अर्थतन्त्रको शिथिलताको लागि मल्ल सर, बाह्य कारण आन्तरिक कारण दुवै भनेर भन्ने गरिन्छ। यसमा यहाँको विचारमा होला बाह्य कारण पनि केही छ, अवश्य छ, अब यो द्वन्द्वका कारणहरू पनि छन्। खास रूपमा त आन्तरिक कारणले नै अर्थतन्त्र यति शिथिल भएको जस्तो लाग्छ कि के लाग्छ मलाई सर यहाँलाई?
हाम्रो मुलुक चाहिँ एउटा आयात बेसमा रहेको मुलुक होइन। हामीले चाहिँ के भने चालु खर्च गर्नलाई आयात गरेको भन्सारबाट होइन आम्दानी गरेर चलाइरहेको अवस्था छ।
उठाउँ, हो हो
मोटामोटी 50% त्यो अवस्थामा छौँ कि हामीले। पहिलो कुरा त यसलाई हामीले यो भन्सार राजस्वभन्दा पनि कर राजस्वबाट मुलुकलाई निर्माण गर्ने विधिमा हामी जानुपर्छ।
हो
अर्को कुरा के छ भन्दाखेरि हामी आयात बेस भएपछि अब विभिन्न होइन द्वन्द्वको कारणले विश्वमा बजार चाहिँ अलिकति महँगिएर गएको अवस्था छ। किन अब हामीसँग छैन, डलरबाट किन्नुपर्छ, डलर महँगिएको अवस्था छ होइन।
हजुर
पेट्रोलियम पदार्थ पनि धमाधम महँगो भएर गइरहेको अवस्था छ भनेदेखि अब हाम्रो चाहिँ खर्च बढ्यो र चाहिँ आम्दानी चाहिँ घट्यो। उत्पादनशीलता घटेपछि बजार घटेपछि त आम्दानी त घट्यो मुलुकको होइन।
हो
अब चाहिँ सरकारलाई चालु खर्चको लागि नै ऋण लिएर चलाइरहेको अवस्था छ होइन।
हो
यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। यसलाई चाहिँ हामीले सुधार्नको लागि पक्कै पनि केही न केही स्टेप चाहिँ हामीले लिनुपर्छ र चाहिँ यो स्वदेशमा हामीले उत्पादनशीलता र व्यवसाय प्रवर्धनको लागि एउटा खुकुलो अर्थनीति होइन दिने कसिलो गर्नु भएन। कतिपय कुराहरू चाहिँ कसिलो नीतिका कारण अझै पनि ब्याजदरको कुरा म भन्छु कि पहिलाभन्दा अहिले पनि महँगै छ। 7-8% लिएको कर्जा कोभिडको टाइममा 14-15% पुग्यो, अहिले घटेर 12-13%मा झरेको अवस्था छ होइन। जुन अहिले यो बेस रेट चाहिँ हाराहारी 10%मा छ भने ब्याङ्कहरूको प्रिमियम चाहिँ 2% 3% त्यसरी लिने गरिरहेको छ कि ब्याङ्कहरूले। यो चिज डुइङ बिजनेस कस्ट पनि अलिकति घटाइनुपर्छ, अनि मात्र हाम्रो अर्थतन्त्र चलायमान हुन्छ। हाम्रो मुलुकमा अर्थतन्त्र सबल बनाउन चलायमान बनाउनको लागि सर्वप्रथम म के भन्न चाहन्छु भने यो ब्याङ्कको कर्जा लगानी गर्ने ब्याजदर सिङ्गल डिजिटमा झार्नुपर्छ। 10%भन्दा मुनि भयो भने यो अर्थतन्त्र स्वतः चलायमान भएर जान्छ। कतिपय कुराहरू एउटा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि अलिअलि केही कसिलो नीतिहरू छन् होइन।
हजुर
जुन चाहिँ 50 लाखभन्दा बेसी कर्जा लिनेलाई जोखिम भार अझै पनि 125% छ, जुन एउटा कोभिड-19 अगाडि 100%मा थियो। अब खरबौँ 5.5 खरब जति हामीसँग अधिक तरलता छ भने किन त्यो जोखिम भारलाई विशेष गरी घर जग्गा निर्माण गर्नको लागि, सेयर कारोबार गर्नको लागि जुन राखेको त्यो 125लाई चाहिँ 100% पुरानो अवस्थामा झार्नु पर्यो। यो गर्यो भनेदेखि मान्छेले घर जग्गा कारोबार वृद्धि भएर आफ्नो घरहरू निर्माण गर्छन् होइन। घर निर्माण चलेपछि अब इट्टा, डन्डी, सिमेन्टी, रङ रोगन सबै उद्यमको शीलतामा वृद्धि आउँछ, मजदुरहरूले पनि काम पाउँछ। यतातिर चाहिँ अलिकति फास्ट ट्र्याकमा हुने कुराहरू चाहिँ गरिनु पर्यो। अझै पनि कतिपय कुराहरू चाहिँ ढिला सुस्तीमा छन् भन्ने कुरा मैले अघि नै भनेको कुरा पुनः दोहोऱ्याउन चाहन्छु।
हजुर। जस्तो अब ब्याज दरको कुरा मलाई सर, अब अनेक परिस्थितिले गर्दाखेरि अब व्यवसायहरू अप्ठ्यारोमा परे। अब ब्याजदरको सम्बन्धमा ब्याजदर माथि हुँदा पनि कर्जा माग भइरहेको थियो विगतमा, अहिले त्योभन्दा कम हुँदा पनि माग हुन सकेन। अब एउटा कोभिड कालमा अलि सजिलोसित कम ब्याजदरमा कर्जा उपलब्ध भएको कारणले पनि यो त्यसको तुस बाँकी रहिराख्यो अहिलेसम्म पनि।
हजुर,
त्यसको अब ब्याजदर व्यवसायलाई एकल अङ्कमा ल्याउन कठिन छ नि होइन। अब जस्तो भनौँ न, अब अहिले मुद्रास्फीति 6.5% भनिरहेछ सरकारले। पुँजी निर्माण, अब बचतकर्ताको हित पनि हेर्नुपर्छ, व्यवसायको हित पनि हेर्नुपर्ने अवस्था छ। यी अन्य यी कर्जा माग नहुनुमा ब्याजदरका साथै अन्य अन्य जुन हर्डल्सहरू छन् यिनका पनि भूमिका रह्यो नि होइन? होइन मलाई सर, अहिले
यस्तो छ है। यसमा कस्तो छ भने यो कर्जाको कुरामा विशेष गरी 65% चाहिँ कर्पोरेट लेभलको कर्जा छ, कर्पोरेट औद्योगिक व्यवसायहरूको।
कर्जा छ, हो हो हो,
त्यसमा 35% कर्जा चाहिँ एउटा इन्डिभिजुअल व्यक्तिहरूको छ होइन।
म
उहाँहरूले आफैले घर कर्जा लिने, किस्ताबन्दीमा तिर्ने होइन, अन्य एक्टिभिटीको पनि लागि सेयर कर्जा लिने, तिर्ने, त्यो किसिमको चाहिँ छ हाम्रो मुलुकमा।
सेयर कर्जा लिने, हो हो हो
यहाँ के भयो भन्दाखेरि जुन यो कर्जा लिने बेलामा पनि एउटा चाहिँ यो चालु कर्जा पूजा नीति भन्ने छ, यसमा यो तपाईँको यो डिबेटमा लामो हुन्छ, यो भन्न भ्याउँदैन।
हो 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 हो
त्यसले पनि केही न केही अझै पनि हडल छ, त्यसलाई चाहिँ घटाउँ र चाहिँ ऋणी र ब्याङ्क बिच सहमतिमा चलोस्।
हो, चालु, हजुर, चालु पुँजी कर्जा, हजुर हजुर
ब्याङ्कले आँखा चिम्लेर हजुर चालु कर्जा पूजा ऋणी र ब्याङ्कर्सको बिचमा सहमतिमा चलोस्। ब्याङ्कले आफ्नो ऋण डुब्ने गरी कहिले पनि प्रदान गरेन।
हजुर,
कोभिड अगाडि ब्याङ्कको चाहिँ जुन एनपिए थियो नि, एकदम न्यून थियो नि, अहिले धमाधम जति जति कसिलो गयो झन् झन् बढेर गयो होइन।
हो, बढ्यो बढ्यो अहिले। हो,
अर्को कुरा के छ भन्दाखेरि मान्छेले अब ऋण लिएर मात्र काम गर्ने भन्ने सोच अलिकति परिवर्तन गर्यो। किन कोभिड पछिको लगत्तै जुन किसिमको ब्याजदर वृद्धि भयो हुनासाथै पहिला चाहिँ लिएको ऋण त तिर्नु पर्यो होइन, त्यो कारणले चाहिँ त्यसमा तिर्नेमा नै मिहिनेत गरिरहेछ, अझै पनि सर्भाइभ हुन सकेको अवस्था छैन होइन।
तिर्नु पर्यो। हजुर,
ऋण लिने अनि व्यवसाय गर्ने त्यो भनेर आफ्नो तिर्ने पनि एउटा प्लानिङ हुन्छ, त्यो अनुसार पनि अलिकति कर्जा नलिन गएको अवस्था छ।
हो,
अर्को कुरा चाहिँ यो कर्जामा पनि यो मैले भने जस्तो इन्डिभिजुअल व्यक्तिले कर्जा लिँदाखेरि हामी कर्पोरेटलाई चाहिँ चालु कर्जा पुँजीले कसिलो भइरहेछ, व्यक्तिगत कर्जा लिनेहरूको लागि
हजुर। त्यसमा राष्ट्र ब्याङ्कले अलिकति लचकता त अप्नायो समय समयमा।
भए पनि पूर्ण रूपमा भएको छैन।
हजुर हजुर हजुर
व्यक्तिगत कर्जामा तपाईँको के छ भन्दाखेरि कुनैले कर्जा लिन गयो, कर्जा लिन गयो भन्दाखेरि उहाँहरूले किस्ता ब्याज र इएमआई 100 रुपियाँ तिर्नुपर्छ भने 200 रुपियाँको आम्दानी देखाउनुपर्छ भनेर नयाँ नयाँ नियम आएर छ।
हजुर
विगतमा त्यस्तो थिएन कुरा भन्नुभयो।
हजुर,
अब 200 जुन के यो ठुलो ठुलो पोस्टमा हुने चाहिँ कर्मचारीहरू सिइओहरू यसोले मात्र ऋण लिन सक्ने अवस्था छ। जसको चाहिँ यसो महिनाको चाहिँ 40-50 हजार 60 हजार हाम्रो सरकारी तलब त यही नै हो, कति हुनु, त्यो लेभलको मान्छेले कर्जा लिएर कुनै घर निर्माणको लिउँ भनेदेखि त्यो अवस्थै छैन।
त्यही हो त्यही हो।
पहिलो कुरा चाहिँ यो कर्जाको जोखिम भार जुन छ नि, यो चाहिँ इएमआई र ब्याजको लागि 200%लाई झारेर 100मै झार्नु पर्यो।
हजुर,
म एउटा के यसमा थप्न चाहन्छु भने कुनै पनि कर्जा ऋणीले कर्जा लिन जाँदाखेरि उसले म यसरी तिर्छु, यतिभित्र मेरो आम्दानी यो यो हुन्छ भन्ने हिसाबले नै लिन जान्छ होइन।
हो,
अब 100मा झारिदियो भनेदेखि उसको मात्र कमाइ हुँदैन नि त। आजकल चाहिँ एउटै परिवारमा चाहिँ श्रीमान श्रीमती छुट्टा छुट्टै काम गर्छन्, दुवैजना कमाउँछन्, यस्तो चाहिँ भइसकेको छ हाम्रो मुलुकमा होइन। पहिला जस्तो एकजनाले कमाउने 5-7 जनाले रमाउने त्यो अवस्था छैन।
हजुर, हो, हो,
इभन यो विद्यार्थी भाइ बहिनीहरू पनि 18-20 वर्ष पुगेपछि केही पार्ट टाइम पाउँछ कि भनेर ठकठुक काम गरेको अवस्था छ। यो त पार्ट टाइमको व्यवस्थामा पनि वृद्धि गर्नु पर्यो। युवाहरूको शक्ति क्षीण नहुने गरी हाम्रो राष्ट्रिय होइन जनशक्तिमा उहाँहरूको शक्तिलाई पनि ल्याएर पार्ट टाइमको काम छ नि, विद्यार्थीले पनि पार्ट टाइम गर्न पाउने यस्तो अवस्था गरी उपार्जनशीलतिर चाहिँ वृद्धि भएर जान्छ होइन। अर्को कुरा चाहिँ के छ भने यो गतिशीलताको लागि हामीले गर्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो आर्थिक नीति जुन छ सरकारको 3 महिना 6 महिनामा फेरबदल भइराख्नु भएन।
हजुर
कतिपय कुरा बजारको एकदमै क्राइसिसको अवस्थाले गर्दा सेन्ट्रल ब्याङ्कले कुराहरू त्यो स्वागत योग्य छ होइन, त्यो गर्नु पनि पर्छ। तर चाहिँ कतिपय कुरा गरेको तुरन्त हुन सक्ने कुरा पनि उहाँहरूले चाहिँ नफुकाउँदाखेरि अर्थतन्त्र चाहिँ सुस्त गतिमा गएको अवस्था छ। अहिले कोही पनि उद्योगी व्यवसायी हात बाँधेर व्यवसाय गर्ने अवस्थामा छैन, गर्न चाहन्न, खुला रूपमा गर्न दिने। केही कमी कमजोरी छ र ऋण तिर्न ल्याएन, अनियमित छ भने त नियामकले सरकारले गर्ने काम कारबाही त छँदै छ नि।
हजुर
यहाँ हुनु अगाडि नै पहिला नै किसिमको छ नि एउटा थ्रेट जस्तो छ व्यापारीहरूलाई। भर्खरै पनि एउटा यो घर जग्गा कारोबारलाई एउटा लाइसेन्स लिनुपर्ने भन्ने कुरा आयो, यो स्वागत योग्य कुरा हो। सरकारको राजस्व वृद्धि हुन्छ, चेम्बरको तर्फबाट मैले पटक पटक सुझाव पनि दिइरहेको कुरा हो यो।
हजुर,
तर के छ भनेदेखि त्यसमा पनि एउटा के छ क्लज राखिदियो भनेदेखि 10 लाख जरिवाना गर्ने र 6 महिना थुन्ने भनेर भन्यो कि जे भने पनि थुन्ने, पहिला थुन्ने अनि सुन्ने, यो विधिले चाहिँ हटाउनुपर्छ।
हजुर,
कोहीले बदमासी गर्छ भनेदेखि उसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, भारतमै हेर्नु जानुहोस्, 100को चिजलाई ऊ 150 200 पेनाल्टी लिने, तिराउने उसलाई, अनि थुन्ने कुरा चाहिँ छैन
व्यवसायलाई सुचारू गर्ने दिने।
गर्नको लागि।
हजुर हजुर,
त्यो बाटो पनि गरेन, त्यो पनि तिरेन भने त त्यो त कानुनभन्दा माथि मैले भने कोही पनि हुँदैन, त्यसमा चाहिँ कानुन दायरामा जानै पर्छ।
हो हो,
तर सुरुमै थुनिन्छ भन्ने कुरा भयो भनेदेखि अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा त यो भएपछि थुन्न रहेछ नि त भन्ने कुरा भयो भनेदेखि यहाँ चाहिँ जुन अब वैशाखको 16-17 मा हाम्रो चाहिँ एउटा एफडिआई सम्मेलन हुँदैछ होइन, यसमा अन्तर्राष्ट्रिय जगतका ठुला ठुला इन्भेस्टरहरू पनि आउँदैछन्, यो मुलुकको लागि अत्यावश्यक पनि हो। र यसो सानोतिनो कुराले गर्दाखेरि पनि ट्रस्टेड बन्न सक्छ स्वदेश र विदेशमा भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर हजुर। लगन सम्मेलनबारे पनि हामी कुरा गर्छौँ। मलाई सर एउटा अब यहाँले भन्नुभयो राजनीतिक अस्थिरता,
हजुर,
यसले त प्रत्यक्ष प्रभाव पारिराखेको छ है।
निश्चित रूपमा परेकै छ, परेकै छ।
तपाईँहरू हजुर, तिनवटा छाता सङ्गठन छ अहिले, chamber of commerce, CNI, Nepal Udyog Parisangh र एफएनसिसी।
हजुर,
आए। हजुर, उद्योग वाणिज्य महासङ्घ अब मन्त्री आउनुहुन्छ, गएर भेट्नुहुन्छ, सुझाव दिनुहुन्छ, तपाईँहरू मन्त्रीहरू आश्वासन दिनुहुन्छ। नयाँ मन्त्री आएपछि फेरि अब अर्थतन्त्र निजी क्षेत्रसँग सहकार्य, निजी क्षेत्र सरकारको एउटा सहयोगी क्षेत्र हो भन्ने भन्नुहुन्छ, अनि कार्यरूपमा चाहिँ त्यति देखिँदैन भन्ने यहाँहरूको भनाइ।
यस्तो छ, राय सुझाव चाहिँ हामी दिन जान्छौँ, कतिपय कुरा हुन्छ कतिपय हुँदैन।
हजुर
उहाँले पनि बिर्सिने हो कि के हो थाहा छैन होइन।
हजुर हजुर
हामी त लिखित रूपमा दिएर हातैमा हाम्रो सुझावहरू दिने गरेका छौँ र चाहिँ मन्त्रालयले पनि पटक पटक राय सुझाव मागेको हुन्छ, त्यसमा पनि चेम्बर अफ कमर्सको तर्फबाट हामीले पठाइरहेका हुन्छौँ होइन। एउटा कुरा, एउटा राय सल्लाह सुझावको कुरा म एउटा तत्कालै एउटा भएको म तपाईँलाई यो राख्न चाहन्छु कि हामीले एउटा चेम्बर अफ कमर्सको तर्फबाट विगतको अर्थमन्त्री, हालको अर्थमन्त्री, विगतको अर्थ सचिव, हालको अर्थ सचिव दुवैलाई यो चाहिँ कुनै पनि एउटा नियम 2075 सालमा कुन चाहिँले घुसाइदिएछ कि कुनै पनि सञ्चालकले आफ्नो नाममा भएको सेयर बिक्री गर्ने हो भनेदेखि राजीनामा गरेको एक वर्षपछि मात्र पाउने भन्ने कुरा चाहिँ घुसाइदियो त्यहाँ।
हजुर हजुर
हेर्नुहोस् है, यस्तो पनि हुन्छ, अन्तर्राष्ट्रिय कहीँ पनि छैन यो होइन।
हजुर हजुर
र ठिक छ, कुनै व्यक्ति सञ्चालक भयो, उसलाई चाहिँ खरिद गर्न नदिउँ न, बिक्री बिहा बटन गर्नु पर्ला, सामाजिक खर्च होला, बिरामी होला, उपचार गर्नु पर्ला, आफ्नो भएको सेयर चाहिँ बेच्न नपाउने होइन, वार्षिक बोनसै दिन्छ त्यो बेच्न नपाउने होइन।
हो हो हो
कमसेकम एउटा रेगुलेटरले यस्तो नियममा अलिकति चाहिँ खुकुलो गरेर 100% बेच्न नपाउने र 20-25% दिने र रेगुलेटरलाई जानकारी गरेर गर्नु पाउनुपर्छ, गरिनुपर्छ भनेर चाहिँ योमा धेरै समस्या छ भने विशेष गरी यो corporate company, limited company, hydro power सेक्टरका थुप्रै ब्याङ्किङ, इन्सुरेन्स सबैमा समस्या छ। यो एउटा गरौँ न भनेर सुझाव गरेको खै पटक्कै सुनवाई भएको छैन।
हजुर
उहाँ चाहिँ यो कारणले हुँदैन है भन्ने कुरा पनि छैन, हुन्छ भन्नुहुन्छ, गर्नुहुन्न। यो चाहिँ हाम्रो देशको एउटा राष्ट्रिय समस्या म भन्न चाहन्छु, किनभने नहुने भए नहुने, हुने भए हुने होइन।
हो हो हो
यसरी जाउँ, हामीले पनि केही अध्ययन गरेर एउटा औद्योगिक व्यवसायको परेको मर्का होइन, त्यो चाहिँ उहाँ सरकारलाई हामीले चाहिँ राय सल्लाह दिने हो नि त।
हो
उहाँहरूले त्यसो कुरा चाहिँ लियो, घरमा राख्यो, त्यो कुनै कारण हुँदैन, यसो चाहिँ गर्नुहुन्न। सरकारले एउटा नेतृत्व जो लिएपछि एउटा जुन आएको राय सल्लाह सुझावले यो कारणले हुने, यो कारणले हुँदैन भन्यो भने केही फरक पर्दैन, लिने घरमा राख्ने भएको छ। यसो चाहिँ गरिनुहुन्न। यो अहिलेको नयाँ सरकार जुन बन्यो, नेतृत्व सामान्य प्रधानमन्त्रीजीको त्यही नै छ।
त्यही नै छ। हजुर
उहाँले पनि अर्थतन्त्रको लागि म जे पनि गर्न तयार छु, म गर्छु भन्ने विभिन्न फोरममा कमिटमेन्ट गर्नुभएको छ र कमिटमेन्ट अनुसार कार्यान्वयन होस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हो। हामी एकैछिन रोक्यौँ होला सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी नेपालको अर्थतन्त्रको अहिलेको शिथिल अवस्था, यसलाई सुधार गर्न चाल्नुपर्ने कदम, यसमा सरकारको भूमिका, निजी क्षेत्रको सक्रियता लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बिजनेस फोरममा। आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष उद्योगी व्यवसायी राजेन्द्र मल्ललाई। फेरि पनि स्वागत छ मल्ल सर।
हजुर, हस्, धन्यवाद।
जस्तो अहिले यहाँले पनि भन्नुभयो मल्ल सर, प्रधानमन्त्रीले विभिन्न फोरममा भनिराख्नु भएको छ ऐन नियमहरू अध्यादेशबाट भएर पनि हामी ल्याउँछौँ,
हजुर हजुर, हो,
यो शिथिल रहेको अर्थतन्त्रलाई अगाडि बढाउँछौँ र नेपालको निजी क्षेत्रलाई प्रोत्साहन गरेर अगाडि बढ्छौँ भन्ने उहाँहरूका भनाइ आइराखेका छन्। र अर्थमन्त्रीले पनि पटक पटक भन्नुभएको छ अब सरकार नियन्त्रण गर्ने होइन, सहयोगी भूमिका निर्वाह गर्ने भनेर उहाँहरूको भनाइ आइराखेको छ। कस्तो देखिन्छ विगतमा भनाइ त अब विगतमा पनि सकारात्मकै छ, सरकारले गर्दिन भनेर त भन्ने गरेको छैन, तर कार्यरूपमा परिणत हुँदा काम गर्ने बेलामा काम भइराखेको छैन।
हजुर हजुर।
कस्तो यहाँहरूको विश्लेषण के छ मल्ल सर?
यसो छ, अब यसपालि यो एफडिआई सम्मेलन जुन वैशाख 16 र 17को अगाडि नै एउटा चाहिँ आर्थिक ऐनहरू छ जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका लगानीकर्ताको मैत्री वातावरण बनाउनको लागि, स्वदेशीलाई पनि अलिकति मैत्रीता कायम गर्नको लागि ऐन चाहिँ संशोधन अध्यादेशबाट गर्ने 12वटा भन्ने कुरा आएछ।
हजुर, हो, हजुर,
यो गरियो भने केही न केही यसमा छन् त धेरै अरू कुराहरू बाँकी छ, तर चाहिँ भनौँ न तातै खाउँ जल्दै मरौँ भन्ने पनि हुनु भएन कि मतलब जे भएको कुरा चाहिँ अहिले सरकारले ल्याउने कुरा चाहिँ भनेको छिटै ल्याउनु पर्यो।
हजुर, हो,
त्यो भएपछि फेरि एउटा लगानी मैत्री वातावरण मुलुकमा बन्छ, अन्तर्राष्ट्रिय क्षेत्रले पनि हामीलाई अलिकति विश्वास गर्छ होइन। एउटा चाहिँ हामीले यो तत्कालै गर्नुपर्ने कुरा यो ऐन चाहिँ संशोधन गर्नै पर्छ होइन। र सायद साथै यो बिआइए भन्छ, बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट कन्ट्री कन्ट्रीको, त्यस पनि क्याबिनेटबाट डिसिसन गरेर गर्ने निर्णय भएको कुराहरू आइरहेछ होइन।
हजुर,
यो लगायत हाम्रो यो कन्ट्री रेटिङलाई पनि अलिकति सुधार गर्नुपर्छ र चाहिँ हामीले निश्चित रूपमा हामीले यो गऱ्यो भनेदेखि हाम्रो मुलुकमा लगानी वृद्धि हुन्छ, स्वदेशी।
क्रेडिट रेटिङ पनि जरुरी छ, होइन?
हजुर हजुर, त्यही मुलुकको कन्ट्री रेटिङ भने मैले त्यो पनि जरुरी छ।
होइन, हजुर हजुर हजुर,
यो भयो भने त्यो कन्ट्री रेटिङ भएन भनेदेखि यहीँ आउनुपर्छ भने के छ, अलिकति खस्क्यो भने त श्रीलङ्का जाला, बङ्गलादेश जाला, भियतनाम जाला होइन, जहाँसुकै जान सक्छ नि।
जहाँसुकै जाला, हजुर, अफ्रिका जाला, हजुर हजुर
हामी त अलिकति लगानी मैत्री वातावरण भएको मुलुक हो भन्ने कुरा हामीले चाहिँ देखाउनै पर्छ अन्तर्राष्ट्रिय जगतमा। हामी नेपाली एउटा चाहिँ एकदमै स्वागतशील, एउटा पाहुनाले सत्कार गर्ने, एउटा बहादुरी पनि भएको मुलुक होइन, एउटा आर्मीमा त्यस्तो इन्टरनेसनलमा त्यस्तो इमेज छ हाम्रो, त्यसलाई मेन्टेन गर्नुपर्छ।
हजुर,
र चाहिँ धेरै एउटा यो लगानीको लागि उद्योग व्यवसायलाई कसिलो भन्दा पनि खुला रूपमा छ नि, जुन कुरा सिङ्गापुर सानो कन्ट्री भए पनि होइन, कस्तो उसले विभिन्न नियमको कारणले आज चाहिँ विश्वमा चर्चित छ, उसको आम्दानी विश्वको धनीहरूको लिस्टमा छ भन्दाखेरि हामी एउटा प्राकृतिक स्रोत साधन भएको मुलुक थुप्रै हामीसँग छ, मैले पटक पटक भनेको छ।
हो,
यसलाई अलिकति हामीले ऐन नियम बनाएर होइन एउटा गतिशीलता दिन सक्यो भनेदेखि धेरै विदेशमा गएर काम गर्नु पर्दैन, यहीँ बसेर अन्तर्राष्ट्रिय जगतको पनि उद्यमशीलताको काम यहीँ नेपालमै बसेर गर्न सक्छौँ। यस्तो यस्तो कुराहरू ऐन नियम बनाउँदै अगाडि लग्नु पर्यो र चाहिँ यो हाम्रो मुलुकलाई समृद्ध बनाउनलाई B2B मार्फत व्यापारीहरूले उद्योगीहरूले गर्ने कुराहरू छँदैछ, तर सरकारले पनि G2G मार्फत गभर्मेन्ट टु गभर्मेन्ट अन्तर्राष्ट्रिय क्षेत्रमा गएर ल हामी हाम्रो मुलुकमा यो किसिमको नियम छ, यस्तो किसिमको सुविधा छ होइन, हाम्रो कूटनैतिक दूतावास त ठाउँ ठाउँमा छ नि, महामहिम हाम्रा राजदूतज्यूहरूबाट यस्तो पनि मार्केटिङ गर्नु पऱ्यो कि मुलुकको लागि।
हजुर, हो।
यस्तो किसिमको चाहिँ अवस्था छैन। अन्य अन्य मुलुकहरूको चाहिँ आफ्नो मुलुकलाई थुप्रै मार्केटिङ गरिरहेको हुन्छ, हामी पनि त्यो रूपमा गरौँ र हामीसँग भएको स्रोत साधनलाई प्रबन्धन गरौँ भन्ने कुरा चाहिँ म थप राख्न चाहन्छु।
अब लगानी सम्मेलन जस्तो लगानी सम्मेलन त जरुरी छ, वैदेशिक लगानी ल्याउनु त्यत्तिकै जरुरी देखिन्छ, स्वदेशी लगानी पनि चाहियो, हामीलाई पुँजीको अभाव हुनाले विदेशी लगानी पनि चाहियो।
हजुर
लगानी सम्मेलनमा धेरै लगानीको वचनबद्धता आउँछ, प्रतिबद्धता आउँछ, लगानी चाहिँ खास हुन सक्दैन। यो अब कतिपय उद्योगहरू अब यहाँका लगानीकर्ताहरूसँग सँगै मिलेर जोइन्ट भेन्चरमा गर्ने उद्योगहरू पनि हुन्छन्। के यो वातावरणै अलि बनाउन नपुगेको हो, ऐन नियमै पर्याप्त नभएको हो जस्तो लाग्छ मलाई सर?
यस्तो हो, अब विगतमा त्यो नभएर नि त लगानी आएन नि, होइन?
हो,
एफडिआई समिट भयो, कमिटमेन्टको 5-7% पनि नआउने।
आएन।
तर यसपालि चाहिँ यसरी हाम्रो चाहिँ मेहनत खेर फाल्नु भएन।
हो
अहिले चाहिँ राष्ट्रिय पुँजी पनि खर्च हुँदैछ, होइन, यो लगानी सम्मेलनको लागि, त्यसलाई खेर पठाउनु भएन। हुन सक्ने कुराहरू चाहिँ गर्नु पऱ्यो। तत्कालै हामीलाई चाहिने कुरामा जाउँ, ठुल्ठुला कुरा गरेर, होइन, चाहिँ दसौँ वर्ष लाग्ने बिसौँ वर्ष लाग्ने भन्दा पनि यो 2-3 वर्षमै केही हामीलाई चाहिँ आर्थिक रूपमा फाइदा हुने, मुलुकलाई समृद्ध बनाउन सक्ने सम्मेलन यसपालिको यो सम्मेलनमा सोकेसमा हाल्नु पर्यो भन्ने कुरा चाहिँ मैले चेम्बरको फोरमबाट पटक पटक राख्ने गरेको छु, राख्दै पनि छु। अहिले चाहिँ हामीलाई चाहेको यो यसपालिको लगानी सम्मेलन छ नि, पक्कै पनि एउटा हामी कृषिमा एकदमै राम्रो स्रोत भएको मुलुक, हामीले चाहिँ त्यो अनुसार उत्पादन गर्न सकेनौँ। यतातिर एउटा टेक्नोलोजी मार्फत, होइन, उत्पादन वृद्धिको लागि के कस्तो गर्ने छ यसपालिको समय यसलाई एक नम्बरमा यसलाई हाइलाइट गर्नुपर्छ। र अर्को जलस्रोतको कुरा छ, दसौँ हजार मेगावाट भारतले हामीसँग किन्छु भनेर आइरहेछ भन्दाखेरि यतातिर पनि लगानी भित्राउनु पर्यो, होइन।
हो
तेस्रो कुरा चाहिँ अहिले IT क्षेत्र, जसको लागि तपाईँको अब हामीलाई लजिस्टिक्स कस्ट केही नलाग्ने, हामी त चाहिँ ल्यान्डलक कन्ट्री नि, समुद्रविहीन, होइन, भन्दाखेरि यहाँ त टेक्नोलोजीले गर्दाखेरि वर्ल्डको जुनसुकै कुरामा पनि हुन सक्ने, यसलाई चाहिँ प्रायोरिटी दिनुभयो।
हो,
र चाहिँ पर्यटन क्षेत्र अहिले अलिअलि वृद्धि पनि भएको छ।
भइराखेको छ अहिले।
नेपालमा चाहिँ पर्यटक यस्तो रमणीय किसिमको छ, एउटा होमस्टेलाई गर्ने, एउटा कृषिसँग रिलेटेड गरेर पनि पर्यटनलाई जोड्न सकिन्छ, होइन।
हो,
र चाहिँ यो आउने पर्यटकहरूलाई बस्ने दिन लम्बाएर फेसिलिटीहरू दिएर नयाँ नयाँ किसिमबाट छ नि
खर्च गर्ने रकममा वृद्धि गरेर हजुर हो,
म गरेर उहाँलाई सुविधा दिएर, होइन। अब यहाँ आउने एक दिन पशुपतिनाथ दर्शन गर्यो केही पनि छैन, लुम्बिनी गयो एक दिन लुम्बिनी दर्शन गर्यो केही पनि छैन, मुक्तिनाथ गयो दर्शन गर्यो छैन, त्यसो होइन। पशुपतिनाथ दर्शन गऱ्यो भने पशुपतिनाथ सम्बन्धी अर्को लम्बाउनुको लागि पर्यटकलाई छ नि, केही दिन लम्बाउनुको लागि उहाँको चाहिँ एउटा कथामा आधारित कथामा आधारित वृत्तचित्रहरू देखाउने, म्युजियमहरू निर्माण ठाउँ ठाउँमा बनाएर त्यहाँ भिजिट गराउने, होइन, लुम्बिनीमा पनि त्यस्तो किसिमको गर्ने, अनि त्यहाँ छ नि मुक्तिनाथको पनि त्यो गर्ने, जनकपुर यस्तो यस्तो किसिमको एउटा वृत्तचित्र देखाएर म्युजियमहरू नयाँ नयाँ खोलेर वृद्धि त्यसमा जानु पऱ्यो कि पर्यटक रहने दिन लम्बाउनुको लागि।
नयाँ नयाँ क्षेत्रको पहिचान जरुरी छ। हजुर हजुर
यहाँ त एक दिन आयो दर्शन गरेपछि सिधै के गरौँ के गरौँ हुने कि मान्छेलाई, त्यो पनि हामी धार्मिक पर्यटनतिर जोड्न लाएँ मैले।
हो हो
त्यस्तै हाम्रो अब नेचुरल्ली धेरै सम्भव होइन भ्यू भएको मुलुक, हिमाल पहाड तराईदेखि रमणीय ठाउँ, यसलाई चाहिँ अलिकति मार्केटिङमा वृद्धि गर्नको लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रले के गरेको छ, होइन, उनीहरूले कुनै डेस्टिनेसनमा गयो भने त्यो साथसाथै त्यसको दायाँ बायाँ तपाईँको जुन ठाउँमा ठोक्यो त्यहाँ मात्र हुने भ्यू हेर्ने ठाउँमा पनि अर्को ठाउँमा पनि एउटा फेसिलिटेट गरेर उहाँहरू त्यहाँ बसेर मनोरञ्जन गर्ने त्यस्तो किसिमको नयाँ नयाँ किसिमबाट जुन अरू कन्ट्रीले गरेको कुरा यो एफडिआईमा हामीले यो सोकेसमा यस्तो पनि भित्राउनुपर्छ भने पर्यटन क्षेत्रमा त्यो राख्न चाहेँ।
हजुर,
अब अहिले हामीलाई रेल मार्ग चाहिने, सुरुङ मार्ग चाहिने, त्यता चाहिँ अलिकति चाहिन्छ मुलुकको लागि, होइन।
चाहिन्छ चाहिन्छ, तर अब तुरुन्त हजुर
अहिले हामीलाई भोक लागेको छ, पहिला चाहिँ ब्रेकफास्ट छ नि खाउँ, अनि भोलि लन्च डिनरको कुरा सोच्ने कि त्यो कुरालाई बिस्तारै पछिको सम्मेलनमा राखेर अहिले तत्कालै मुलुकलाई समृद्ध बनाउने किसिमको सोकेसमा राखेर लगानी सम्मेलन गर्नुपर्छ भनेर पटक पटक हामी चेम्बर फोरमबाट राखिरहेको छौँ। आशा छ यही किसिमबाट पनि यसपालि सम्मेलन हुनेछ।
हजुर। जस्तो अघि यहाँले उल्लेख गर्नुभयो एउटा प्रत्यक्ष देखिएको दैनिक रूपमा विदेशी नेपालीहरूको सङ्ख्या बढिरहेछ अहिले झन् पछिल्लो पटक गत फागुन, माघ फागुन चैत महिनामा आएर बढ्दै गइराखेको छ।
हजुर।
त्यसको प्रमुख कारण बेरोजगारी, अब ज्यानै फाल्ने हिसाबले युद्धमै होमिने हिसाबले पनि मान्छे विदेश पलायन भइराखेका छन्। त्यो अब एउटा बाध्यता स्थिति देखिन्छ र त्यसले गर्दा माग पनि बढ्न सकेन। उद्योग र उत्पादनको क्षेत्रमा पनि वृद्धि गर्न जरुरी रह्यो अहिले, जसले रोजगारीहरू सिर्जना हुन सकोस्। अहिले अब 9 महिनाको तथ्याङ्कमा मलाई सर, 9 महिनामा 36वटा ठुला, 27वटा मझौला र 223वटा साना उद्योग दर्ता भएका छन्। 1 खर्ब 65 अर्ब लगानीको प्रस्ताव। यसै गरी चैत्रसम्ममा विदेशी लगानी 269 उद्योग दर्ता, 30 अर्ब 10 करोडको लगानीको प्रतिबद्धता। यो कस्तो हो? हुन त जुन सरकारले गरेको एउटा प्रक्षेपण थियो त्योभन्दा कम देखिन्छ, यो कस्तो देखिन्छ?
यस्तो छ, अब कस्तो छ भने नहुनु मामा भन्दा पनि कानो मामा निको भने जस्तो यो सानो रूपमा आएको पनि यसलाई स्वागत गर्नुपर्छ हामीले, होइन?
हजुर हजुर
हामीले ठुल्ठुला उद्योगहरू अन्तर्राष्ट्रिय क्षेत्रको हबको रूपमा डेभलपको लागि विशाल एउटा छाती बनाउनुपर्छ। मुलुकको एउटा बिआइएदेखि एउटा इन्भेस्टमेन्ट नीतिदेखि, होइन, त्यसमा सुधार गरेर नेपाल एउटा लगानी गर्न सक्ने डेस्टिनेसन हो। यहाँको हावापानी लगायत नेपाली त एउटा फ्रेन्डली वातावरणमा भएका मानिसमा गनिन्छ विश्वमा, होइन?
हजुर
जोसँग पनि साथी बनाउने, मित्रता गर्ने, स्वागत गर्ने हाम्रो चाहिँ कल्चर छ नि। त्यो कुरा देखाएर अलि ऐन नियममा सुस्त मुस्ता होइन कि गतिशील दिने किसिमको नियम ल्याएर यहाँ चाहिँ हामीले लगानी एट्र्याक्ट गर्नुपर्छ।
हजुर
तर यो कुराहरू चाहिँ सरकारले गर्ने सोच ल्याएको छ, ढिला नगरौँ, छिटोभन्दा छिटो पारित गर्नु पर्यो। अन्यथा चाहिँ हामीसँग आउने लगानी अन्य मुलुकमा जान सक्छ।
हजुर
अहिले छिमेकी मुलुक भारतमै IT सेक्टरमा हाम्रा कतिपय हर्डल्सले गर्दाखेरि भारतको चाहिँ छ नि त्यो बिहार हाम्रो छिमेकमा त्यो आइटीको हब धमाधम निर्माण गर्दैछ। भन्दाखेरि हामी कहाँ आउन सक्ने कुरा त्यहाँ अड्क्यो।
हाम्रो आउने उता गयो, अड्क्यो। हजुर
भन्दाखेरि हामी कहाँ पनि अहिले 76-77 अर्बको निर्यात भइसकेको छ हाम्रो आइटीमा।
हजुर हजुर
अलि नियम चाहिँ सहुलियत गरिदियो, अलि चाहिँ यो IT युवाहरूलाई चाहिँ एउटा नेपालमै बसेर काम गर्ने वातावरण दियो भनेदेखि यो खरबौँमा निर्यात हुनसक्छ। यसमा चाहिँ कतिपय कुराहरू सरकारले कमिटमेन्ट गर्ने, त्यो अनुसार फेरि थपेर कसिलो नीति ल्याउने गर्दाखेरि यो IT युवाहरू पनि यहाँ नबसेर विदेशमा बसेर काम गरेको अवस्था छ, जुन विदेशीको मैले थप्न चाहेँ कि किन भन्दाखेरि यो पहिला चाहिँ यो आइटीमा इन्कम हुने जति पनि छ यहाँ नेपालमा 1% थियो, त्यसलाई 5% गर्यो, होइन, 5% गर्यो, त्यसमा पनि उनीहरू ठिक छ भन्ने कुरा, तर कर क्लियरेन्स लिन जाँदाखेरि दिँदैन भन्ने गुनासो छ कि त्यो किन चाहिँ दिने, तर उसले धेरै आम्दानी गरेको छ भने त मुलुकको हाम्रो ऐन नियम छ त्यो अनुसार नेपाली जनताले त ट्याक्स तिर्नै पर्यो नि, होइन?
हजुर हजुर हो हो हो
त्यो नि चुक्ता गरेर अनि तपाईँले कर त्यो सहित चाहिन्छ अनि मात्र तपाईँले कर चुक्ता दिन्छु। यसरी चाहिँ नि सानोतिनो कुरामा पनि दुःख दिने भएपछि के गरिराख्ने? उहाँ त एउटा कोठामा बसेर ल्यापटप लिएर जहाँ बसे पनि गर्ने सक्ने अवस्था छ नि।
हजुर
त्यो भएर अलि युवाहरू त्यो आइटीका युवाहरू पनि विदेश गइरहेछ कि त्यसलाई रोक्नुको लागि पनि केही फेसिलिटेट गर्ने, इन्कम अनुसार ट्याक्स त सरकारले तिर्छ तिर्छ, त्यसमा दुविधा भएन, होइन?
हो
तर एक दुईवटा कुरा डकुमेन्ट कसैलाई चाहिएला विद्यार्थी भाइ बहिनीहरूलाई, त्यस्तोमा चाहिँ अड्काइराख्नु त्यस्तो काम चाहिँ गर्नुहुन्न। त्यो चाहिँ गुनासो आएकोले नै तपाईँको यो मिडिया फोरमबाट चाहिँ मैले पुनः दोहोऱ्याउन चाहेँ।
हजुर। अब नीति नियम प्रष्ट हुनु पर्यो, नीति नियमभित्र हुने चिज तुरुन्त गरिदिनु पर्यो, नहुने चिज हुँदैन भन्नु पर्यो।
हजुर हजुर हजुर, छैन,
तर यहाँ त्यो छैन। सरकारी क्षेत्रबाट कुनै पनि सेवा सुविधा लिनु पर्यो भने त्यहाँ समस्या आयो भन्ने।
अलि ढिला सुस्ती नै छ, ढिला सुस्ती छ निश्चित रूपमा। यसलाई यो ढिला सुस्तीलाई हटाउँ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर। अब अहिले मल्ल सर, अब चेम्बर अफ कमर्स अब आयात निर्याततर्फ पनि अब बढी केन्द्रित संस्था हो।
हजुर हो,
अहिले आयात पनि घट्यो, निर्यात पनि घट्यो, दुवैतर्फ। अब सरकारले नेपाल व्यापार एकीकृत रणनीतिमा परिमार्जन पनि अहिले गरेको छ, निर्यातका वस्तुहरू निर्धारण पनि गरेको छ। यो नीतिमा अझै अझै परिमार्जनको जरुरत देखिन्छ?
निश्चित रूपमा हाम्रो आयात निर्यात व्यवसायलाई व्यवस्थित गर्नको लागि केही न केही हामीले मुलुकको एउटा जुन किसिमको हुन्छ नि कारोबार चलिरहेछ यो पौराणिक रूपमा, त्यो नगरिकन नयाँ रूपमा जानु पर्यो।
हजुर।
मैले चेम्बर फोरमबाट पटक पटक भन्ने गरेको छु कि यो आयात निर्यातलाई व्यवस्थित गर्नको लागि हाम्रो भन्सारको मुख्य मुख्य नाकाहरूमा एउटा अन्तर्राष्ट्रिय लेभलको क्वारेन्टाइन ल्याब पनि हाल्नु पर्यो कि होइन।
यो
अब जुन यो त्यो ल्याबको कमीले अब अहिले नै चाहिँ हाम्रो
कुनै कहिले कुन नाकामा
भारततिर निकासी भइरहेको चिया चाहिँ गुणस्तरको छैन भनेर रोकिदियो होइन।
रोकिदियो। अब हाम्रो यो बिग्रिने वस्तुहरू रोकिदिन्छ, बिग्रिएरै जान्छ।
यदि त्यही त मैले भन्नु खोजेको के छ भने त्यो चिज हाम्रो ल्याब सिस्टम भयो भने हाम्रो ल्याबमा पास भएपछि ग्लोबल्ली त्यसलाई मान्ने हुने किसिमको चाहिँ नि त्यो क्वारेन्टाइन ल्याबमा टेस्ट गरेर ल यो भयो यो अनुसार भएपछि हामी पनि ढुक्क हुने, व्यवसाय पनि नफस्ने, यस्तो यस्तो सानो सानो कुरा पनि भएको छैन कि।
हजुर हजुर हो
यो चाहिँ एउटा यो ल्याब हाल्ने भनेको अब चाहिँ चिनतिर दुईवटा हाले पुग्छ मोटामोटी, भारततिर थुप्रै नाका छ र वीरगञ्ज र भैरवा हाल्यौँ न, दुईवटा हाले पनि प्रायः कमसेकम केही न केही गति लिन्छ। यो सानो कुरा पनि नभएर आयात निर्यातमा हामी दुःख पाइरहेछौँ। हेर्नुहोस्, अहिले चाहिँ आयात र निर्यात दुवै घट्नु चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो उद्योग व्यवसाय खस्किरहेको अवस्था छ।
हजुर,
हामी कहाँ पनि मैले अघि नै पनि भने उपभोग घट्यो, उपभोग घटेपछि आयात मात्र गरेर के गर्ने?
हो हो,
अझै पनि आयात गर्ने एलसी खोल्नलाई विभिन्न किसिमको झन्झट छ होइन। विगतमा कोभिड-19 अगाडि जस्तो छैन कि, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। हजुर,
यो त्यो गर्दाखेरि पनि मान्छेले जे गरे पनि अब कसिलो कुरा आइरहेछ, अहिलेलाई भएको व्यवस्थित गरौँ, नयाँ नयाँ चाहिँ जोसेर काम नगरौँ भन्ने कुरा चाहिँ सबैको मनसायमा त्यो भइरहेछ। त्यो नगर्नुको लागि, त्यसलाई हटाउनुको लागि केही न केही एउटा चाहिँ नयाँ किसिमको एउटा टुल्स डेभलप गरेर उद्यमशीलता, उद्योग व्यवसायलाई बढाउनुपर्छ होइन। निर्यातको प्रबन्धको लागि पनि हामीले चाहिँ हाम्रो थुप्रै कुराहरू चाहिँ ऐन नियमले पनि रोकिरहेछ। खरबौँमा निर्यात गर्न सकिन्छ। नेपालको जडीबुटी जन्य कुरालाई एउटा कानुन बनाएर हामीले चाहिँ निर्यात गऱ्यो भनेदेखि खरबौँमा हुन्छ। यो हुन सक्ने कुराहरू पनि भइरहेको छैन। चाहिँ निवर्तमान अर्थमन्त्रीजीले संसदमा के हाउसमा पनि के भन्छ बजेटको उसमा पनि बोल्नु भएको थियो, बजेट भाषणमा जडीबुटी जन्य कुरालाई हामी चाहिँ गाँजाको कुरा आइरहेको थियो होइन।
हो,
हामी चाहिँ ऐन नियम बनाएर नियमन गरेर यसलाई चाहिँ उत्पादनमा लाने भनेर भनेको। अब उहाँ हटेकै कति भइसक्यो। अब चाहिँ श्रावणदेखि अहिले सुन्नुहोस् न,
त्यो भएको छैन। अर्को अब स्टार्टअपलाई मलाई सर, स्टार्टअपलाई सहुलियत दिने भनेर विभिन्न किसिमका सहुलियतहरूको घोषणा बजेटले पनि भयो, त्यसपछि पनि भइराखेको छ।
यस्तो कुरा के यस्तो स्टार्टअपको कुरा त यो अन्यथा नलागोस्।
हजुर,
यो कतिपय मान्छेलाई कार्यकर्तालाई दिने जस्तो हुन गयो कि जसको नजिक छ सरकारसँग उसले मात्र पाउने, साँच्चीकै गर्ने स्टाफले पाएको पनि छैन होइन।
उसैलाई दिने छैन, त्यसको अर्थतन्त्रमा त्यसको प्रभाव देखिएन।
त्यति साह्रो चाहिँ के छ भने त्यहाँनिर के भयो भने स्टार्टअप चाहिँ हुन त अब भारततिर त 50 लाख त्यसरी दिने गरेको छ होइन।
हजुर,
हामी कहाँ पनि त केही न केही त गर्नु पर्यो, बोल्ने कार्यान्वयन नहुने हुनु भएन।
हो,
मेरो चाहिँ आग्रह यही त हो नि, पटक पटक भनिरहेको छु, कार्यान्वयन हुन सक्ने कुरा मात्र बोल्नु पऱ्यो कि बोल्नलाई बोलिने भनिदिने अनि केही पनि नहुने त्यसो नगरौँ। स्टार्टअपलाई पनि प्रश्रय दिनुपर्छ।
दिनुपर्छ।
जबसम्म स्टार्टअपलाई प्रश्रय दिँदैन मुलुकको अर्थतन्त्र चाहिँ एउटा सबल बनाउनु चाहिँ गाह्रो हुन्छ।
हजुर,
हेर्नुहोस्
तर त्यसको प्रभाव उद्योग र उत्पादन क्षेत्रमा देखिएन।
पक्कै पनि।
अन्त्यमा मल्ल सर, हामीसँग 1-2 मिनट समय बाँकी छ।
हजुर हजुर हजुर,
अहिलेको बेलामा मल्ल सर, उद्योगी व्यवसायीहरूको मनोबल यहाँको विचारमा यहाँले देखे भोगेका समयको तुलनामा अहिले कस्तो हो?
पक्कै पनि यो होइन यस्तो छ।
न्यूनतममा हो अहिले?
अब उद्योग व्यवसाय त निश्चित रूपमा घटेको अवस्था छ होइन, त्यसमा दुविधै भएन।
हजुर,
सम्पूर्ण उद्यमी व्यवसायीले चाहिँ अब चाहिँ केही न केही यो गर्नुपर्छ, सरकारले केही सुधार ल्याओस् मुलुकको अर्थतन्त्र चलाउनको लागि भनेर अपेक्षामा बसिरहेछ।
मनोबल माथि उठ्न सकेको छैन अहिले।
अझै पनि सकेको छैन। त्यो गर्नलाई विधि नीति चाहियो नि त होइन। नियमको साथसाथै नियत पनि राम्रो हुनु पर्यो, अनि मात्र मुलुकको अर्थतन्त्र सबल बन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस् हस् मल्ल सर, हामी आशा राखौँ यहाँले उल्लेख गर्नुभएका चिजहरू ऐन नियम कानुन प्रक्रिया र ऐन नियम कानुनका साथै त्यो कार्यान्वयन पक्ष पनि दरिलो होस्, नेपालको उद्योग उत्पादन व्यवसायको क्षेत्रले उन्नति प्रगति गरोस्, अर्थतन्त्रमा यसको योगदान रहोस्, रोजगारी सिर्जना होस् र त्यसको असर सम्पूर्ण नेपालीमा पुग्न सकोस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद मल्ल सर।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, फेरि पनि धन्यवाद मल्ल सर। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। बागमती टेलिभिजनको कार्यक्रम बिजनेस फोरम प्रत्येक शुक्रबार प्रसारण हुँदै आएकोमा अबदेखि आजदेखि प्रत्येक आइतबार साबिकै समय राति 9:05 हामी सञ्चालन गर्नेछौँ। आजको यो कार्यक्रमबाट म मेरा सहयोगी मित्रहरूलाई धन्यवाद दिँदै बिदा माग्दछु। नमस्ते।